हो भएन, त्यसको प्रक्रिया मात्रै भएन। तपाईँहरूको थारू पत्रकारले के गर्यो? थारू कल्याणकारिणी सभाले के गर्यो? म त जहिले पनि के अरे मैले यहाँ जति काम गर्दैछु गर्दाखेरि मैले एउटा के देखेँ भने थारू चाहिँ दारुमा मात्रै रहेछ, थारू दारुमा मस्त छ। अनि मैले थारू जुझारू हौ न भनेर भनेको, हँ हँ हो है त भन्छ होइन। अलिक पर गएपछि टन्क लगायो अनि फेरि ए क्या ग्राम थान भन्नु थालिहाल्छ। अब राईको देख्नुहोस् त, राईको हेर्नुहोस् त, त्यो फुवालुङ चाहिँ के भन्छ प्रधानमन्त्रीले चाहिँ राष्ट्रिय योजनामै पारेर भत्काउँछु भन्दाखेरि।
संरक्षणमा हेर्नुहोस्, उहाँहरू वर्षमा अघि सरले भन्नुभयो वर्षमा दुईचोटि कि तिनचोटि पूजा गर्छौँ भन्नुभयो। त्यस पछाडि भनेको थानमा गएर कहिले पनि उहाँहरू न सरसफाइ गर्नुहुन्छ न त्यो थानलाई ध्यान दिनुहुन्छ। त्यहाँ चाहिँ के हुन्छ भने केटाकेटीको चर्तीकाला गर्ने ठाउँ मात्रै हुन्छ अघि पछि मैले देखेको। अनि त्यस पछाडि भनेको तपाईँको त्यो थानलाई संरक्षण गर्ने वर्षमा मेला लाग्छ, मेलाको बेलामा यसो रङसङ पोतोहरू त्यति गरो। अनि त्यो मेलामा पनि तपाईँको पहिला हामी केटाकेटी हुँदाखेरि कस्तो हुन्थ्यो भने बैलगाडी चाहे जतिसुकै टाढा होस् चाहे नजिक होस् होइन, बैलगाडी सजाएर पुरा फुलमाला लगाएर त्यो एक किसिमको जुन नयाँ बेहुली होइन, नयाँ बेहुली बिहा गरेको छ भने गाउँको त्यसलाई अब गरगहना लाएर त्यो मेला लाने चलन थियो, त्यो अहिले छैन। त्यो अहिले न थारू कल्याणकारी संस्थाले गर्छ न तपाईँको यो ग्रामथान संरक्षण समितिले नै गर्छ। मैले देखेको कुरो यो चाहिँ मेरो सुझाव हो।
गुड।
कृपया तपाईँहरूले यो गर्ने हो भने तपाईँहरूबाटै सुरु गर्नुपर्छ। अनि
भाइ बहिनी छ। ल राजदेवी सुन्दरदेवी अगामे, राजदेवी निचामे कचना वैसुगा छ। थारू भाषामा है, बुझ्नुहुन्छ?
तपाईँहरूको बिहेबारीमा थानमा जानुपर्छ, थानमा लावा भिजाउनुपर्छ भन्नुहुन्छ होइन, त्यो छिर्याउनुपर्छ, त्यो एकदम सही कुरा हो, जानुहुन्छ। तर त्यति बेला मात्रै तपाईँहरूले यसो सरसफाइ गर्नुहुन्छ, नभए अघि पछि गर्नुहुन्न। र तपाईँहरूको संस्कृतिमा के हुन्छ भने थारू समुदायमा विवाह गर्दाखेरि भनेको चमार बाजा लान्छ, ढोलक चमराई बाजा भन्छ, डिङ्गर लाकर नाकर गर्ने जुन बाजा हुन्छ त्यो बाजा अहिले कसैले युज गर्दैन।
चमराई चम्कलिया भन्छन्।
तपाईँहरू जतिसुकै जसको सुकै खोरखोरिया कसैले युज गर्छ, बेहुली बोक्ने कसैले गर्दैन। संस्कृति त्यसै हराउँछ, त्यो तपाईँहरूबाटै हराएको हो, मैले देखेको थिएँ। अनि त्यहाँबाट तपाईँको जस्तै गव पूजा गर्ने हुन्छ धान रोप्दाखेरि, त्यो पनि प्रायः गरेको देखिँदैन। बिसरा माग्ने हुन्छ, त्यो नाग नागिन पूजा गर्ने, त्यो पनि गरेको देखिँदैन अचेल। संस्कृति तपाईँहरूबाटै हराइरहेको छ।
Good, good.
अब कसै कसैको मात्रै अस्ति मैले भाउजूले गरेको देखेँ, मैले त्यो तिहारको बेलामा त्यो के समा चखेवा, मैले उहाँको फोटो पनि खिचेको थिएँ। समा चखेवा पनि तपाईँको पहिला पहिला निकै गर्थे, अहिले गर्दैनन्। अहिले कहिले काहीँ मात्रै गर्छ, कहीँ कहीँ मात्रै, जसले बुझेको छ उसले गर्छ, नभए गर्दैन। अब तपाईँको त्यो थानमा पनि धामी चाहिन्छ, बिहे गर्दाखेरि उहाँहरूको धामी चाहिन्छ। हाम्रो गाउँमा पहिला 3जना धामी थियो, अहिले धामी कहाँबाट मगाउँछ बिहा गर्न, त्यो उसमा पूजा गर्न, थानमा पूजा गर्न मेला लाग्दा पनि धामी चाहिन्छ, त्यो धामी पनि अचेल पाइँदैन। त्यो तपाईँहरूको संस्कृति अनुसार हो भने नयाँ पुस्तालाई कसरी त्यो हस्तान्तरण गर्ने त, त्यो तपाईँहरू पनि जानु पऱ्यो नि त, तपाईँहरूले नै जाने हो नि त।
Good, good.
अब झुम्रा नाच हरायो अहिले, झुम्रा नाच खोइ,
घुम्रा हो, धुम्रा हो, धुम्रा हो, धुम्रा हो, धुम्रा भइसक्यो।
झुम्रा हो कि झुम्रा के हो होइन, जे होस् झुम्रा नाच झुम्रा भइसक्यो।
धुम्रा थियो झुम्रा, अलिक पछि जुम्रा हुन्छ।
अलिअलि रामधामीले संरक्षण गरेर, रामधामीले त्यसको बारेमा उ गर्नुभएको थियो, अब रामधामी पनि हराउनु भयो होइन।
धुम्रा भन्थ्यो रामधामी, धुम्रा झुम्रा।
यस्ता यस्ता सांस्कृतिक कुराहरू चाहिँ तपाईँहरूबाटै लोप हुँदै गएको देख्छु म चाहिँ। र।
भाइ बहिनी छ। ल राजदेवी सुन्दरदेवी अगामे, राजदेवी निचामे कचना वैसुगा छ। थारू भाषामा है, बुझ्नुहुन्छ?
थान भन्ने बित्तिकै के हो, हामी देवी थान भन्छौँ, गणेश थान भन्छौँ। देउता बस्ने स्थानलाई छोटकरीमा थान भनिन्छ। त्यस्तै थारूहरूको देवताहरू बस्ने ठाउँ नै थान हो। गाउँको थान भनेपछि त्यहाँ ग्राम थान नामाकरण गरिएको हो। त्यहाँनिर अद्भुत हाम्रो चाहिँ समाजमा त्यस्तो।
थानमा चाहिँ उठा भयो भनेर चाहिँ त्यो अनुसारले चाहिँ मलाई मुद्दा नै हाल्ने अवस्था थियो। तर यो चाहिँ योभन्दा पहिले म के भन्न चाहन्छु भन्दाखेरि यो थारू जुन वंश अहिले छ नि जीवित भएको होइन, पूर्वदेखि पश्चिमसम्म तराईमा यो ग्रामथानकै कारण वंश रहेको छ होइन, नभए चाहिँ यो थारू समुदाय रहनेवाला अवस्था थिएन होइन तराईमा। किन भन्दाखेरि औलो रोग, अघि गोपाल दाइले भन्नुभयो औलो रोग यस्तो खतरनाक, त्यही पनि हैजा यस्तो खतरनाक, वंशै पार हुन्थ्यो थारू समुदायको। तर यही विश्वास, ग्रामथानको विश्वासले त्यो मलेरियासँग र रोगसँग, त्यस्तो प्राणघातक रोगसँग चाहिँ जुधेर अहिलेसम्म यो वंश स्थापित रहेको छ।
र यही ग्रामथानको कारणले र विश्वासले यहाँ चाहिँ तराईमा अन्न उत्पादनको लागि उर्वरा भूमि बनाउन सफल भएको हो। र यो अन्न चाहिँ अहिले भन्नुपर्दाखेरि सबैमा चाहिँ पाउने अवस्था छ। भनेपछि यो ग्रामथान त्यस्तो महत्त्वको अवस्था रहेको छ। र यो कहिलेसम्म हो भन्दाखेरि ग्रामथान भन्नुपर्दाखेरि अलिकति म चाहिँ इतिहासमा जोडेँ, ऐतिहासिक कुराहरूमा जोडेँ। यो ग्राम थारू समुदायलाई अघि त्यो पनि ल्याउनु भयो। औलो रोग वास्तवमा जिन प्रतिरोधात्मक क्षमता प्राप्त गरेको थारू, यो प्रतिरोधात्मक क्षमता प्राप्त गर्नको लागि यहाँ तराईमा चाहिँ 3000 वर्ष पहिलेदेखि चाहिँ बस्नुपर्छ, अनि मात्रै थारू समुदायमा जिन प्राप्त हुँदो रहेछ। भनेपछि त यो अहिलेको कुरो त होइन। भनेपछि 3000 वर्ष त थारू समुदायको जिनै प्राप्त गर्ने भयो। 3000 वर्ष त प्राप्त गर्यो, यो बसोबास यहाँ त थियो। भनेपछि योभन्दा पहिलेदेखि नै थारू समुदायको बसोबास रहेको अवस्था देखिन्छ। र त्यहाँदेखिको के अरे थारू समुदायले ग्रामथान स्थापना गरी यसलाई चाहिँ पूजापाठ गर्दै आएको छ, जित्दै आएको छ। भनेपछि ग्रामथान त 3000 मानिलौ मिनिमममा 3000 वर्ष त भयो। 3000 वर्षदेखि यता गर्दाखेरि त्यहाँ त अब यता म आएँ, नाप नक्सा त थिएन यहाँ, नापीहरू नापी त 2021 सालमा नै आयो होइन, भूमि सुधार ऐन लागू गरेर चाहिँ नाममा दिन थाल्यो। भनेपछि त्योभन्दा अगाडिदेखि नै थियो। त्यो स्थापना गरिसक्दाखेरि थारू समुदाय ग्रामथान जहाँ स्थापना थियो गरेको त्यहाँबाट जाने आउने गर्थ्यो। अनि त्यहाँनिर के भयो भन्दाखेरि बाटो भयो। अनि त्यो बाटो भइसकेपछि नापीले पनि त्यही बाटो कायम गरिदियो। अनि कायम गरिसकेपछि त त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यो बाटोमै पर्न गयो क्या ग्रामथान। अहिले पनि धेरै ठाउँमा बाटोमै छ, तपाईँ हेर्नुहोस्, गोर्खा डिपार्टमेन्टको ठ्याक्क अगाडि त्यहाँ पनि बाटोमै छ होइन। त्यसले गर्दाखेरि त्यो 2021 सालमा नापी आउँदाखेरि के भइदियो भन्दाखेरि अलिकति मैले इतिहास पढेँ, त्यहाँ चाहिँ नापी गरियो, अरू जग्गाहरू चाहिँ कसको कसको नाममा आयो, के अरे चाहिँ त्यहाँ चाहिँ म यति उपभोग गर्दैछु है, आयो नापी, त्यो गरियो। तर यो ग्रामथानको अनि पानीघट्टाको यो मेन ग्रामथान को चाहिँ मेला लाग्ने यति क्षेत्रफल हो, 4 बिघा, 2 बिघा, 3 बिघा, 1 बिघा क्षेत्रफलमा चाहिँ नापी नै भएन। भनेपछि त्यहाँ के भयो त, त्यतिकै सार्वजनिक जग्गा भयो। सार्वजनिक जग्गा भइसकेपछि अहिलेसम्म पनि त्यो ग्रामथानलाई चाहिँ त्यो सार्वजनिक जग्गा भनेर चाहिँ नाममा आएको छैन। यही सार्वजनिक जग्गा हो त्यो कचना मन्दिर, त्यहाँ चाहिँ 2-3 बिघा थियो, त्यहाँ चाहिँ लाग्दै थियो। अहिले चाहिँ अतिक्रमण परेको छ। त्यो अतिक्रमण के परेको छ भन्दाखेरि शिक्षाको नाममा, खानेपानीको नाममा, अनि त्यहाँदेखि सुरक्षाको नाममा होइन हो, यही हो। अब त्यहाँ चाहिँ अहिले पनि त्यो सार्वजनिक जग्गाहरू धेरै छन् ग्रामथानमा। अनि त्यो सार्वजनिक जग्गा चाहिँ कसले गर्दो रहेछ भन्दाखेरि अहिले भूमाफियाहरू चाहिँ हेर्दो रहेछ क्या श्रेष्ठमा होइन। ओहो यहाँ त रहेछ के अरे चाहिँ सार्वजनिक जग्गा यति धेरै 2 बिघा 1 बिघा, अहिले त अब त्यो पनि कम भइसकेको छ। अहिले पनि धेरै ठाउँमा त्यस्तो क्षेत्रफलहरू छन्, 1 बिघा 10 कट्ठा 10 धुर छन्। अनि त्यो भूमाफियाले के गर्दो रहेछ भन्दाखेरि यहाँ रहेछ, यहाँ जग्गा लिएपछि त त्यो उपभोग गर्न पाइन्छ होइन, उपभोग त्यो भएपछि त मेरो जग्गा त मूल्याङ्कन बढी हुन्छ, त्यहाँ चाहिँ बढी क्षेत्रफल रहेछ होइन। त्यसरी चाहिँ लिएर अनि त्यहाँदेखि त्यहाँ श्रेष्ठमा त हुँदैन नि, के अरे चाहिँ यहाँ त्यो सार्वजनिक जग्गामा ग्रामथान छन् भनेर चाहिँ हुँदैन, किनभने पहिलेदेखि नै चाहिँ नापी त गरेको छैन। त्यसले गर्दाखेरि उसले लिएर अनि त्यहाँदेखि त्यहाँ चाहिँ अब ग्राम मूर्ति हुन्छ न केही, प्रकृति पूजा भन्नुभयो नि उहाँले, हामीले चाहिँ मूर्तिको पूजा गर्दैनौँ, ढिस्को बनाएर त्यही पूजा गर्छौँ, ल है सबै यही हो भनेर। भनेपछि त्यहाँ चाहिँ भूमाफियालाई आइसकेपछि त केही हुँदो रहेनछ ग्रामथानमा। अनि ग्रामथानमा यसलाई चाहिँ हटाउनु पर्छ, यो त टहरा मात्रै हो भनेर चाहिँ त्यसरी चाहिँ अतिक्रमणमा पर्दै गयो। हेर्नु है, धेरै ठाउँमा भत्काएको पनि छ त्यो सार्वजनिक जग्गा लिनको लागि। इक्राहीमा सर्वोच्चमा मुद्दा परेको छ, इक्राही वडा नम्बर 4 भन्नुभयो नि उहाँले, त्यहाँ पनि त्यही भएको छ, जग्गा लिएको छ, यता सार्वजनिक जग्गालाई चाहिँ हटाउनका लागि त्यहाँ चाहिँ ग्रामथानै हटाउन चाहिँ गरेको छ होइन। हो, यसरी चाहिँ यसलाई चाहिँ अतिक्रमण हुँदै आयो होइन। यो हो सार्वजनिक जग्गा हटाउनका लागि ग्रामथानलाई हटाएर चाहिँ सार्वजनिक जग्गालाई चाहिँ उपभोग गर्नका लागि त्यसलाई चाहिँ अतिक्रमण पारियो। अब यो सांस्कृतिक रूपमा चाहिँ अतिक्रमण भयो भनेर चाहिँ अब तेजना दाइले पनि भन्नुभयो होइन, कसरी आयो। अब हुन त यहाँ चाहिँ पहिले के हुन्थ्यो भन्दाखेरि अलिकति मैले उयो भने के अरे चाहिँ इतिहासमा फेरि मैले चाहिँ गरेँ। यो थारू समुदाय एउटा के अरे चाहिँ पहिले ब्रिटिस पनि यहाँ चाहिँ अट्याक गरेको थियो थारू समुदायमा, राजाहरूको तराईमा आएर, तर उनीहरू चाहिँ आत्मसमर्पण गरेर चाहिँ गयो। किन आत्मसमर्पण गरेर गयो भन्दाखेरि यहाँ चाहिँ थारू समुदायमा चाहिँ अलौकिक शक्ति छ क्या भनेर चाहिँ, अलौकिक शक्ति र त्यो गुण मन्त्र छ भनेर चाहिँ भन्थ्यो क्या। ब्रिटिसहरू आएको बेलामा के भयो भन्दाखेरि उनीहरू चाहिँ ज्वरो आउँथ्यो, ज्वरो आएर चाहिँ मर्थ्यो त्यतिखेर होइन। अब त्यो किन भयो भन्दाखेरि यो औलो, तर थारू समुदाय मर्दैन थियो है, यिनीहरू चाहिँ मर्दैन, त्यही भएर यिनीहरूसँग चाहिँ शक्ति छ है भनेर चाहिँ भन्थ्यो क्या होइन। ब्रिटिस ए त्यो के अरे चाहिँ गोर्खा सैनिकहरू पनि यहाँबाट आत्मसमर्पण गरेको छ। के भनेको छ भन्दाखेरि यो औलोसँग चाहिँ बरु हार्दिनँ, म चाहिँ टाउको छिनाउँछु भनेर चाहिँ त्यो कति गरेको छ है होइन। यहाँ त थारू समुदायमा राजाहरू थियो, सम्झौता त भएको हो नि, सम्झौता भएर न थारू समुदायले चाहिँ त्यतिखेर चाहिँ जमिनदार अनि पटवारी दिन्थ्यो, ल यहाँको अन्न उब्जाउ गरेर हामीलाई चाहिँ अन्न दिनुहोस् र उयो गर्नुहोस् होइन। भनेपछि यो ऐतिहासिकता भएर चाहिँ यहाँसम्म आएको थारूहरूको चाहिँ वंशज बसाउनै यही ग्रामथान भएकोले चाहिँ अहिले चाहिँ जोगाउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। र थोरै र किन यो चाहिँ भयो भन्दाखेरि अहिले नीतिगत नै किन भयो भन्दाखेरि ग्रामथान हटाइदियो भने अब त्यहाँ चाहिँ कुनै सुनवाई नै हुँदैन क्या, कानुनी आधार नै छैन क्या संरक्षण गर्ने। त्यही भएर अबको दिनमा यो नीतिगत संरक्षण नै हुनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ अगाडि बढाइराखेका छौँ। र थारू पत्रकार गोपाल दाइले चाहिँ बडो उयो भन्नुभयो होइन, थारू पत्रकार के गरेको छ होइन, वास्तवमा के गरेको थारू पत्रकार सङ्घ त गठन भएको छ यहाँ पनि जिल्ला कमिटी। त्यतिखेर म अहिले त अब निशान चौधरी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ हामी बनायौँ ल है गर्नुहोस् भनेर, त्यो योभन्दा पहिले म थिएँ। अनि त्यतिखेरै ग्रामथान इटहरीको चाहिँ भत्किएको थियो। त्यतिखेर न्युज त्यही मैले भने न्युज लेख्दाखेरिको त दामोदर पोखरेलले मलाई चाहिँ अब के अपहेलनाको भनेर चाहिँ अब
होइन, यो कुरा चाहिँ हाम्रो तेजराम दाइले नै भन्नुहुन्छ दाइ कि थारू पत्रकारले के गर्यो कतिखेर उहाँको चासो थियो कि थिएन भनेर उहाँले भन्दाखेरि राम्रो हुन्छ।
होइन ठिक छ, त्यतिखेरको आयो होइन। तर होइन तर थारू पत्रकारमा पनि कुन थारू पत्रकारले चाहिँ गर्यो भन्ने चाहिँ त्यो आएको छ हुन्छ है, कुन थारू पत्रकारले गर्यो होइन। अब कतिवटा थारू पत्रकारलाई चाहिँ के छ भन्दाखेरि ग्रामथान के हो आफै नै थाहा छैन होइन, के न्युज लेख्ने भनेपछि यो हो कि